समृद्धि शब्द अहिले सबैको नारा जस्तै बनेको छ। अझ सरकारका मन्त्री र सत्ताधारी दलका नेताका कुनै पनि भाषणमा समृद्धि भन्ने शब्द छुट्दैन।
म आफू भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गरेको सहन्न। काम गर्नुपर्छ, गुणस्तरीय काम गर्नुपर्छ, समयमा काम गर्नुपर्छ, देश विकास गर्नुपर्छ।
अर्थमन्त्री हुँदाखेरि म पुरै एकदम विकास भइरहेको छ, यो गरिरहेको छ, त्यो गरेर भाषण गर्ने। तर अर्थमन्त्रीबाट हट्न भोलिपल्टै चाहिँ आएको न्यू कमरलाई आलोचना गर्न थाल्ने, अर्थतन्त्र अब चौपट भयो भनेर भन्ने।
5 वर्षभित्र मुलुकमा कायापलट गर्छौं भने पनि उनीहरूको प्रारम्भिक गतिविधिले त्यस्तो कुनै संकेत देखाउँदैन। सुरुबाटै उनीहरू भाषणबाजी, विगतकै जस्तो कार्यक्रम उद्घाटन र रिबन कटाइमै समय बिताइरहेका छन्। सिंहदरबारमा पहिला नयाँ मन्त्रीलाई बधाई दिनेको घुइँचो लाग्थ्यो। ती मन्त्री अहिले सानातिना कार्यक्रम उद्घाटनदेखि पार्टी सम्बद्ध संगठनका कार्यक्रममा व्यस्त छन्। अहिले सिंहदरबारमा नयाँ मन्त्रीलाई बधाई थाप्न भ्याइ नभ्याइ छ। बधाई दिन सिंहदरबार पुगेकाले पनि मन्त्रीहरूलाई आगामी कार्यकालभित्र समृद्धिको अभियानमा सफलता मिलोस् भन्दै शुभकामना दिने गरेका छन्।
आगामी कार्यकाल चाहिँ उहाँको एकदम सुखद रहोस्। उहाँले विगतको दिनमा पनि धेरै राम्रो राम्रो कामहरू गर्दै आउनुभएको छ। यो कार्य पुनः दोहोरियोस् भन्ने अपेक्षाका साथ उहाँलाई हामी यो अहिले हामी नेपाल मार्सल आर्ट्स हाप्किडो सङ्घको तर्फबाट चाहिँ बधाई दिन आएको।
बधाई लिने क्रममा मन्त्रीहरूले पनि भनिदिन्छन्, समृद्धिका लागि भ्रष्टाचार नियन्त्रण गर्छौं, प्राकृतिक स्रोत साधनको भरपूर उपयोग गर्छौं, मुलुकलाई समृद्ध बनाउँछौं।
जनतालाई सेवा दिने सन्दर्भमा, समस्याहरूलाई सुधार गरेर नयाँ ढङ्गले अगाडि बढ्ने सन्दर्भमा र विकृतिहरूलाई नियन्त्रण गरेर श्रमिकहरूको संरक्षण गर्ने, यसको व्यवस्थापन गर्ने, रोजगारीका नीतिहरू निर्माण गर्ने सन्दर्भमा सरकारको तर्फबाट जे भूमिका निर्वाह गर्नुपर्दछ, जे कर्तव्य निर्वाह गर्नुपर्दछ, त्यसमा कुनै कमी नरहने गरी हामी अगाडि बढ्छौँ।
तर समृद्धिलाई हलुका रूपमा भाषणमा समेटिदिने प्रधानमन्त्री र मन्त्रीहरूले यसका लागि आवश्यक तयारी भने केही गरेको पाइँदैन। यो कुरा स्वीकार्नुहुन्छ सत्ताको नेतृत्वकर्ता एमालेका नेता एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे।
शिरदेखि तिरसम्म सबै कुरा आवश्यकता छ, तर जम्मै एकैचोटि गर्छु भने सम्भव छ? It is beyond our capacity. न हाम्रो रिसोर्सले धान्छ, न हामीसँग त्यो खालको स्थिति छ।
जनताले वामपन्थी शक्तिलाई काम गर्न चुनेका हुन्, न कि भाषण। प्रधानमन्त्री र मन्त्रीहरूले भाषण गर्ने, रिबन काट्ने काम र पार्टीका जिना मसिना कार्यक्रममा समय खेर फाल्नुभन्दा समृद्धिको अभियान प्रभावकारी बनाउने उपायको खोजी गर्ने कि? क्यामेरामा अनित व्यञ्जनकारका साथमा फुलमायाले, काठमाडौँ।